श्रीमान र दुई छोरालाई सधैँ खुसी हुनु भन्दै बागमती किनारमा पुगेर आफ्नै शरीरमा आगो लगाएकी 38 वर्षीय महिलाको मृत्यु भएको छ। चितवनको रत्ननगर नगरपालिका 12 घर भई बौद्ध नारायणटार बस्ने 38 वर्षीय कमला आचार्यले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। आगो लगाउनु अगाडि एउटा नोटमा आचार्यले आफ्नो कारण श्रीमान र छोराहरूले धेरै दुःख पाएकाले सबैलाई सधैँका लागि छाडेर जान आफूले आत्मदाह गर्नु परेको उल्लेख गरेकी छन्। मेरो कारण श्रीमान र छोराहरूले धेरै दुःख पाए, म कसैलाई दुःख दिन चाहन्न। श्रीमान र छोराहरू खुसी साथ बस्नु। यो घटनाबारे अरू कसैको दोष छैन, म आफै हुँ। आफ्ना श्रीमानलाई समेत जानकारी दिनु भन्दै श्रीमानको मोबाइल नम्बर समेत कमलाले सुसाइड नोटमा लेखेकी छन्। घटनास्थल नजिकै उनले कागजमा नोट लेखेर छाडेकी थिइन्। उनी पछिल्लो समय धेरै नबोल्ने, एकान्तमा बस्न मन पराउने गरेको परिवारले प्रहरीलाई जानकारी गराएको छ। उनका 13 वर्षीय र 3 वर्षका दुईजना छोराहरू रहेका छन्।